So hello guys, welcome back to another video. यो भिडियोमा चाहिँ म आफ्नै बारेमा भन्न चाहन्छु है, किनकि होइन मलाई लाग्छ कि होइन म एकदम सक्सेसफुल हुन्छु क्या। र सुन्दाखेरि एकदम क्रिन्ज लाग्छ हुन्छ नि, सुन्दाखेरि एकदम बोल्ड स्टेटमेन्ट लाग्ला होइन, तर मलाई विश्वास छ कि म केही न केही गर्छु क्या, केही न केही हुन्छु, किनकि म यस्तै खालको माइन्डसेट छु क्या मेरो हुन्छ नि। म होइन अहिले के गर्छु भने म अहिले नराम्रो पोजिसनमा छु है, म राम्रो ठाउँमा छुइनँ, म आफूले भनेको चाहेको ठाउँमा छुइनँ, मैले आफूले चाहेको कुराहरू गर्न सक्दिनँ क्या, सकेको छुइनँ। तर मलाई लाग्छ कि होइन इभेन्चुअली मैले केही न केही गर्छु क्या हुन्छ नि। मैले होइन फ्रेङ्कली भन्नुपर्दा मेरो दुई तिनवटा जबबाट नै फायर भइसकेँ क्या मैले। मेरो हुन्छ नि कति इन्टेन्सनली जान जानी पनि, अनि कति चाहिँ त्यही यस्तै उनीहरूलाई मन नपरेर हुन्छ नि, उनीहरूको क्यारेक्टर मन नपरेर मेरो यस्तो कुराहरूले गरेर फायर भएको छ क्या दुईचोटि तिनचोटि जति। अनि मैले अहिलेसम्म जब गरेको भने त्यही पाँच छचोटि, पाँच छवटा ठाउँमा हो है। अनि मलाई लाग्छ कि होइन यस्तो सेन्समा होइन मेरो माइन्डसेटै छुट्टै छ क्या। मलाई मान्छेहरूभन्दा त्यो हुन्छ नि एभरेज केटाहरूभन्दा एकदम धेरै अलि बुझ्ने छु जस्तो लाग्छ क्या, अलि मच्योर छु जस्तो लाग्छ। अनि यो चाहिँ एकदमै धेरै हाँस उठ्ने कुरा, सुन्दाखेरि एकदम धेरै हुन्छ नि ककी सुनेला, एकदम एरोगेन्ट सुनेला होइन, तर मलाई लाग्छ कि यो नै ट्रुथ हो जस्तो लाग्छ मेरो ओपिनियनमा क्या। किनकि होइन म एकदम धेरै क्या अहिले होइन म केही गरिनँ भने, आफूले चाहेको कुराहरू गरिनँ भने म एकदम आफूलाई एकदम धेरै गिल्टी फिल गर्छु अनि त्यो गरेरै छाड्छु क्या म। मेरो माइन्डसेटै यस्तो भएको छ। वेयरएज अहिलेको एभरेज केटाहरू हेर्नु पर्दाखेरि उनीहरू एकदम धेरै डिस्ट्र्याक्टेड छन्, उनीहरू आफ्नो ब्याड हेबिटलाई कट अफ गर्न सकेको छैन। अझै पनि होइन मान्छेहरू के गर्छ भन्दा 2-3 बजेसम्म बिहानको गेम खेल्दै बस्छ, फ्री फायर पब्जी क्या। अनि यो त मैले 2020मा गर्थेँ क्या, अनि अझै पनि मान्छेहरू यही कुराहरूमा अड्किरहेको छ क्या। अनि मलाई लाग्छ कि त्यो सेन्समा चाहिँ अहिले कम्पिटिसन धेरै लो छ क्या। It's a bad thing है एक्चुअली, जे भए पनि मलाई चाहिँ personally it's a good thing क्या, किनकि कम्पिटिसन लो छ भनेपछि म अलिक सक्सेसफुल हुने चान्स धेरै हुन्छ क्या, बुझ्यो नि। यो सेन्समा चाहिँ मलाई लाग्छ कि हुन्छ नि म अहिले कम्पिटिसन लो छ हुन्छ नि। म भन्न चाहदिनँ कि होइन सबै मान्छे त्यस्तो छ, कति मान्छेहरू त्यस्तो, कति मान्छेहरू एम्बिसियस छ, कति मान्छेहरू यस्तै भिडियोहरू बनाउँछ, कति मान्छेहरू हुन्छ नि विदेश गएर आफ्नो चाक पखालिने गरेर यस्तो मजाले काम गर्छ कि उनीहरूको ड्रिमलाई सपोर्ट गर्नको लागि क्या। तर म पनि त्यो गर्न सक्छु जस्तो लाग्छ क्या, म त्योभन्दा धेरै राम्रो गर्न सक्छु जस्तो लाग्छ क्या, बुझ्यो नि। किनकि म पहिला भने एकदम नराम्रो पोजिसनमा थिएँ, एकदम हुन्छ नि एकदम धेरै नराम्रो पोजिसनमा थिएँ। तर अहिले म अर्कै खालको मान्छे भइसकेँ। अनि यो सुन्दाखेरि I don't care है कस्तो सुनिन्छ, जे भए पनि यो चाहिँ हुन्छ नि पछिको लागि भएर राखेको भिडियो है। पछि गएर म यदि केही आफ्नो गोलहरू अचिभ गरेछु भने म पछि गएर यही भिडियो हेर्छु क्या, अनि त्यसपछि थाहा थियो मलाई म गर्छु भनेर। यो सबै माइन्डसेटको खेल हो जस्तो लाग्छ क्या, बुझ्यो नि। तिमी होइन यदि सोच्छौ कि तिमीले गर्न सक्दैनौ भने गर्न सक्दैनौ क्या, तर यदि तिमी भन्छौ कि म गर्न सक्छु भनेपछि तिमीले गर्न सक्छौ। किनकि जुनै पनि सक्सेसफुल मान्छे, जुनै पनि मान्छे जसले कि केही न केही अचिभ गरेको छ, उनीहरूमा के चिज कमन छ थाहा छ? यही उनीहरूलाई थाहा छ कि उनीहरूले गर्न सक्छ, उनीहरूलाई थाहा छ कि it could work हुन्छ नि। यस्तो कुराहरूले गरेर उनीहरूलाई लाग्छ कि उनीहरूले पनि डिजर्भ गर्छ त्यस्तो खालको क्या। र फ्रेङ्कली भन्नुपर्दा मलाई लाग्छ कि मैले धेरै कुरा डिजर्भ गर्छ जस्तो लाग्छ क्या। र म पर्फेक्ट छुइनँ, म अझै ग्रो गर्न चाहन्छु, म अझै हुन्छ नि नयाँ नयाँ कुराहरू सिक्न चाहन्छु, म जहिले पनि लाइफको स्टुडेन्ट हुन्छु होइन। तर मलाई अहिले लाग्छ कि होइन म केही न केही गर्छु क्या, केही न केही गर्छु, म केही न केही आफ्नो फ्यामिली हेर्छु हुन्छ नि। अहिले होइन मेरो कुरा गर्नुपर्दा म विदेशमा हुनुहुन्छ है, काम गर्नुहुन्छ, अनि मेरो बाबा पनि त्यस्तै काम गर्नुहुन्छ होइन, अलि लो क्वालिटीकै जब हुन्छ नि। अनि मलाई लाग्छ कि होइन मैले धेरै कुराहरू देखिसकेको छु क्या, बुझ्यो नि। अनि म भन्दिनँ कि मैले मात्रै सबै दुःख भोगेको छु, त्यहाँ कति मान्छेहरू हुन्छ जो कि मभन्दा धेरै सफर गरेको हुन्छ है। म एकदम धेरै गोल छ क्या दिमागमा, सरी सरी। अनि त्यो गोलहरू अकम्प्लिस गर्नुको लागि हुन्छ नि आफ्नो सपनाहरू अकम्प्लिस गर्नको लागि नै हो मैले युट्युब च्यानल खोलेको क्या, खास गरी भन्नुपर्दा। अनि I think I'm gonna be successful है। यो भिडियो चाहिँ त्यसकै बारेमा थियो। एकदम वियर्ड भिडियो, तर बनाउनु पर्थ्यो क्या यो भिडियो।